हेलो साथीहरू, welcome back to my YouTube channel। स्वागत छ तपाईहरूलाई न्यू डे न्यू भिडियोको साथमा। आज फेरि पनि उपस्थित भइसकेको छौँ। आज चाहिँ हामी बजार गएको थियौँ, बाबुलाई सामान लिनुपर्ने थियो स्कुलको, त्यही भएर मैले चाहिँ थोरै बजारको भिडियो पनि लिएर आएको छु। अनि घरको पनि खाना बनाएको, बेलुकाको खाना बनाउँदैछु म चाहिँ। सो बनिरहनु होला है त साथीहरू। ओ डगी, आ त, साहिल इधर आ त, आता कि नहीं?
आजा मोटू, आजा डगी, नयाँ मोटू, तू नयाँ मोटू, आजा।
अन्ना रे, अन्ना रे के। साथीहरू, हामी चाहिँ आज बजार आएको थियौँ अनि हल्का भिडियो बनाऊँ भनेर बाबुसँग आएर चाहिँ एउटा कुकुर होइन पछि पछि हिँड्छ अरे बाबुको। बाबुले चाहिँ झोला बोकेको छ। यस चाहिँ स्कुलको झोला हो साथीहरू, आज किनिदिएको फाइनली। फिता कति लामो बनाएको छ झोलाको साहिल, झोलाको फिता धेरै लामो छ। गयो गयो जान्दै। सो साथीहरू, हामी चाहिँ घाम सेकेर बसेको छौँ अनि एकछिनपछि जानेछौँ। ऊ तल रहेको छ बस स्ट्यान्ड, हामी चाहिँ त्यहाँ जानेछौँ बस पक्र्नको लागि। अहिले चाहिँ माथि छौँ। मेरो बाबु चाहिँ पारी गएको छ। आइयो आइयो साहिल, आइयो तेरो पछाडि पछाडि फेरि। डगी, किसका डगी है तँ, हाँ? साथीहरू, जनावर पनि जसले राम्रो मान्यो त्यतातिर जाने। कुकुरहरूलाई एकदमै राम्रो मान्छ, त्यही भएर पछि पछि लागेको छ।
वहाँ पर घूम रहे हैं मम्मी, अब आ गए।
साथीहरू, ऊ त्यहाँ पारी हेर्नुहोस् त, हिमाल, हिउँ परेको साथीहरू। क्या चिसो होला त्यो ठाउँमा त अहिले, बाप्रे बाप्रे, मजाको हिमाल देखेको छ। साथीहरू, हामी चाहिँ अब लाग्यौँ है त बस स्ट्यान्डको तर्फ। अब चाहिँ घर जानेछौँ हामी बस समातेर तलबाट। सो बनिरहनु होला। साथीहरू, हामी चाहिँ बजारको मैले तपाईँहरूलाई थोरै देखाएको थिएँ कि भिडियो खिचेर, अनि घर आएर मैले चाहिँ सब्जी बनाउँदैछु। यो चाहिँ किनेर ल्याएको है साथीहरू। यसमा चाहिँ सब मिक्स साग छ साथीहरू, पालक छ, हल्का भाजी छ, अनि बेथु साग छ, चक्काने भन्छन् हाम्रो यतातिर, चक्काने साग छ, सबै मिक्स साग छ साथीहरू। 20 रुपियाँको साग हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। हाम्रो यता त्यस्तै मिलेको हुन्छ होइन, खेतमा औरेको हुन्छ, बजारतिर यस्तो यस्तोलाई पनि टिपेर बेचेको हुन्छन् साथीहरू। आजभोलि केमा पैसा छैन, कमाउन जाने भने सबमा पैसा छ, तर हामी चाहिँ। साथीहरू, सागलाई धोएर मैले रेडी बनाएको छु। अनि यहाँ रहेको छ हिजो नानीले लिएको साग, यो अलिक थोरै छ, त्यही भएर म यसलाई मिक्स गर्नेछु। साथीहरू, हेर्न सक्नुहुन्छ, मैले चाहिँ साग बनाउन लागेँ। मैले चाहिँ अलि फरक तरिकामा बनाउँदैछु साथीहरू, एकदमै राम्रो हुन्छ। मैले पहिला एउटा भिडियो राखेको थिएँ, मेथीको साग यस्तै तरिकाले बनाएको थिएँ, एकदमै मिठो भएको थियो। अनि पल्केर फेरि अर्कोचोटि बनाउँदैछु है त साथीहरू।
गाइस, देख सकते हो आप, मम्मी बना रहे हैं रोटी और प्रेशर कुकर में बन रहा है साग। गाइस, आज हम खाएंगे साग और रोटी, वो भी मम्मी बना रहे हैं आज पंजाबी स्टाइल में साग। गाइस, आज हम खाएंगे सरसों दा साग और गेहूं की रोटी।
अनि यता चाहिँ रोटी बनेर रेडी भयो, अनि साग पनि पाको है त। अब चाहिँ यसलाई मजाले हेर्न सक्नुहुन्छ, मैले मिक्सरमा राखेर यस्तो खालको पेस्ट बनाएँ। अब चाहिँ पकाउने छु यसलाई। प्याज राखेँ।
एकदमै सिम्पल तरिका साथीहरू, तर मिठो, एकदमै मिठो। हजुरहरूले पनि एकचोटि बनाएर ट्राई गर्नुहोस्, खानुहोस् अनि यसो मलाई कमेन्ट गर्नुहोला है त, मिठो लाग्छ या लाग्दैन। मलाई चाहिँ एकदमै मिठो लाग्यो, त्यही भएर म चाहिँ बारम्बार यसरी नै बनाउने छु। अब गरम मसाला राख्दै मैले थोरै पहिला पनि राखेको थिएँ। प्याज, टमाटर अनि यो चाहिँ अदुवाको पेस्ट अनि हल्का गरम मसाला राख्दै मैले। यसै त मैले सिम्पलै बनाएको साथीहरू, खासै मरमसाला मैले राखेन। अब चाहिँ मैले त्यो पेस्ट राखेँ है त। अनि यहाँ रहेको छ साथीहरू हरियो धनियाँ। साथीहरू यो चाहिँ विशेष गरेर पन्जाबी स्टाइल है त साथीहरू, पन्जाबतिरको मान्छेले सागहरू यसरी नै बनाउँछन्। मैले पनि सोच्थेँ कस्तो हुन्छ होला भनेर, तर मैले बनाएर ट्राई गरेँ, एकदमै मिठो हुँदो रहेछ। त्यही भएर म चाहिँ बारम्बार बनाउने छु यसै गरेर। यहाँ छ कागती, मैले कागतीको रस पनि लास्टमा राख्दिएँ। हजुरहरूले पनि यसरी नै ट्राई गर्न सक्नुहुन्छ, किनकि आफूले बनाएर नखाउन्जी विश्वास लाग्दैन नि त साथीहरू, कस्तो हुन्छ भनेर। मैले चाहिँ अब पस्किँदैछु। आज चाहिँ यो चाहिँ बेलुकाको खाना हो साथीहरू, एकदमै ढिलो भयो, त्यही भएर फटाफट खानेछौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो यम्मी भएको छ। यहाँ छ सलाद, कागती, हरियो खोर्सानी अनि मुला अनि रोटी, रोटीको साथमा साग है त साथीहरू। हजुरलाई भिडियो कस्तो लाग्यो, मन परे चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला है त।